राजनीति गर्दा धेरैजसो समय भूगोलमा बिताएँ। अहिले मात्रै पार्टीले मलाई 2 महिना अगाडिबाट शिक्षा विभागको प्रमुखमा पठाएको छ। म संविधान सभामा पनि थिएँ र म मार्क्सवादी ज्ञान केन्द्र जति धेरै ठुलो स्केलमा त होइन, केही हदमा चाहिँ हामी मार्क्सवादी सैद्धान्तिक वैचारिक ज्ञान दिने हिसाबबाट स्कुल पनि सञ्चालन गर्छौँ, Madan Bhandari school of Asia भनेर। त्यसमा पोलिटिकल प्याडोगोजिकल कोअर्डिनेसन भन्छ, अब त्यसमा चाहिँ म पनि एउटा हो। त्यसो भएर अब मार्क्सवादी ज्ञान केन्द्रले गरेको काम मलाई धेरै महत्त्वपूर्ण लाग्छ र यहाँहरूले पब्लिकेसन पनि गर्नुभएको छ यो भन्दा अगाडि र अहिले रिसर्च पनि गर्नुभएको छ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आफ्नो अनुभव सुनाउन चाहन्छु। म बसेर लेख्दै थिएँ, म बागमती प्रदेशको अध्यक्षको जिम्मा दिएको थियो पार्टीले, अधिवेशन गर्नको लागि लेख्दै थिएँ। एकजना मेरै कमिटीको साथी आएर यो देश बन्दै बन्दैन, अब यो नेपाल खत्तम भयो, अहिले यस्तो भयो उस्तो भयो भनेर भनिरहनु भएको थियो। उहाँलाई कसरी भगाउने होला र फेरि लेख्न थाल्ने होला भन्ने कुरा, हुन त अफिसमा गएर लेख्न पनि नहुन्थ्यो। अनि मैले त्यो लेख्ने काम छोडेर उहाँलाई भने, कमरेड, म सानो हुँदा टुकीमा पढेर बिहान उठ्दाखेरि नाकभरि सिँगानमा कालो हुन्थ्यो, तपाईँका त बिजुली थियो होला? अनि उहाँले भन्नुभयो थिएन थिएन। अब 10 कक्षासम्म त पढेँ, एसएलसी दिन नपाएर म त अर्को जिल्लातिर हिँडेँ। म अर्घाखाँचीमा जन्मेको, म त तौलिया गएर जाँच दिन गएको। पहिले स्कुल बनाउँदा पनि कति काठ बोकियो, के के गरियो भनेर कुरा गरेपछि तपाईँका त थियो होला नि पहिलेदेखि? होइन थिएन। अनि म त 14 घन्टा हिँडेर बल्ल मोटर बाटो भएको ठाउँमा पुग्थेँ, तपाईँका त घरै बाटो गएको थियो होला नि भने। होइन थिएन। अनि मेरो आमा त 45 मिनट लाएर पानी ल्याउनुहुन्थ्यो, म पनि सानो सानो हतार बोकेर पछि पछि लाग्थेँ, जान 15 मिनट आउन 30 मिनट, तपाईँका त पानी घरै आएको थियो होला नि भने। अनि हामी त बाथरुम जान जङ्गलतिर जान्थ्यौँ, तपाईँ त नजिकै थियो होला, घरैतिर थियो होला नि भने। अनि त्यसपछि मैले के भने भने अहिले चाहिँ वास्तवमा जनताको अपेक्षा हामीले पुरा गर्न सकेनौँ, सुशासन, आर्थिक सुशासन कायम गर्न सकेनौँ, त्यसो भएर जनता धेरै रिसाएका छन्। पहिलेको तुलनामा अहिले त काम भएको त देखियो नि त। पहिले त अब टुकी बाल्नु पर्थ्यो, हिँडेर जानु पर्थ्यो, पानी पिउनलाई पनि धेरै गाह्रो थियो आदि इत्यादि कुरा थियो, हुँदै नभएको त होइन रहेछ नि भने कि मैले उहाँलाई ओठे जवाफ दिएँ। अनि त्यसपछि उहाँ त्यो माथि पनि एक दुईवटा ओठे जवाफ दिएपछि उहाँ हिँड्नुभयो, मैले लेख्न थालेँ। तर मेरो लेख्ने काम चाहिँ अफिसमा हुँदैन, त्यो चाहिँ राख्या मात्रै जस्तो थियो। उहाँ गए अर्को आउँथ्यो। तर भन्ने के थियो भन्दा चोर नेता सबै बिगारे, अहिले बिग्रियो, बरु राजतन्त्र ठिक छ, एउटा त पालेका थियौँ, अहिले त कति राजा भनेर त्यो खालको आलोचना गर्दाखेरि मैले दिएको जस्तो ओठे जवाफ दिनुपर्ने बाध्यता जुन थियो हामी राजनैतिक दलहरूलाई, गणतन्त्रको पक्षमा भएका राजनैतिक दलहरूलाई अब ओठे जवाफले होइन, यो रिसर्चबाट आएका फाइन्डिङ्सहरूले हामीले चाहिँ उहाँहरूसँग बौद्धिक रूपले प्रतिस्पर्धा गरेर कुरा गरेर गर्न सक्ने हुने भएछौँ भन्ने कुरा मलाई लाग्यो। र 5 महिनाको यति छोटो अवधिमा, 5-6 महिनाको छोटो अवधिमा यो रिसर्च टिमले धेरै कुरा खोजेर ल्याउनु भएको रहेछ। त्यो चाहिँ मैले पढेँ, म 2 दिन लाएर कहीँ पनि गइनँ, कार्यक्रमतिर नगएर मैले पढेँ। तर त्यो ल्यापटपमा पढ्दाखेरि प्याल प्याल गर्छ, अब यो प्रिन्टेड मिडिया प्रिन्ट गरेर पनि पढिनँ मैले, त्यसैबाट हेरेँ, मलाई धेरै महत्त्वपूर्ण लागेको छ। मलाई यो डाक्टर मानन्धरले त धेरै रिसर्चको विषयमा भन्नुभयो होइन, मलाई के लागेको थियो भने यो बनाउँदा बनाउँदै हामीसँग सुझाव लिएपछि बल्ल माथि तल च्याप्टर मिलाउने होला, यसै होला भन्ने थालेको थिएँ। त्यस क्रममा कतिपय त्यो भाषिक त धेरै मैले हेरिनँ, अलिअलि त्रुटिहरू पनि छ, त्यसलाई त धेरै कभर हुन्छ भन्ने चाहिँ मलाई त्यो लागेको थियो। र अहिले यहाँहरूले गरेको अध्ययनतिर हेर्दाखेरि वास्तवमा धेरै कुराहरूमा प्रगति पथमै गइरहेको छ। अब यो उद्योगको सेक्टरमा चाहिँ पहिलेका उद्योग धन्दाहरू सबै कि निजीकरण भयो कि चाहिँ अब लिक्विडेसनमा गएको स्थिति जुन देखाउन पर्छ नि हामीले त्यस्तो 26-27वटा उद्योगहरूको गर्दाखेरि यो त अब बुद्धिले पनि डिफेन्ड गरेर कसैलाई परास्त गर्नै नसक्ने स्थितिमा चाहिँ यो रिसर्चले पनि हामीलाई जोगाउन नसक्दो रहेछ। किनकि हामीले बहुदलकालमा अब अहिले ट्रम्पले ट्यारिफ जम्मा गरेर धनी हुने अनि त्यो पनि डिफेन्समा लगाउनलाई उद्योग खोलेर आफ्नो देश धनी बनाउनु त बनाउँछन् बनाउँदैनन्, तर अर्काको देशलाई आक्रमण गर्नलाई त सामरिक शक्ति चाहिन्छ। अहिले पनि 74% चाहिँ विश्वको सामरिक शक्ति उनीहरूसँग रहेछ। त्यहाँ लगानी विश्वको सामरिक क्षेत्रमा गरेको लगानी, सैन्य क्षेत्रमा गरेको लगानी एनालाइसिस गरेर यो ट्राई कन्टिनेन्टल इन्स्टिच्युट अफ रिसर्चले हाइपर इम्पेरियलिजम भन्ने एउटा डोसियर निकालेको छ। त्यसो मैले हेर्दाखेरि त्यस्तो देखिन्छ। र उहाँको त्यो कुरा के थियो, हामी पनि के सोच्यौँ त भन्दा बहुदल आउँदा बित्तिकै नव उदारवादी अर्थतन्त्रको अलिकति कपी गरेर हामीले सोच्यौँ यो उद्योग सञ्चालन त राज्यले कहाँ गर्ने र यो त निजी क्षेत्रलाई दिने हो र उद्योग सञ्चालन गर्नुभन्दा त बाहिरबाट सामान ल्याएर आएको करले नै हामीलाई हुन्छ कि भन्नेतिर पो भड्क्यौँ कि। त्यसकारण ती सारा उद्योग धन्दाहरू चाहिँ अब बरु पब्लिक र प्राइभेट पार्टनरसिप अलिकति गरेको भए पनि के हुन्थ्यो होला, जोगाउन सक्दाखेरि उत्तर दिने ठाउँ हुन्थ्यो, त्यो उत्तर दिने ठाउँ चाहिँ देखिएन। भले अहिले सिमेन्ट उद्योग अरू उद्योगहरूले केही न केही पिकअप लिइरहेको अवस्था छ, तर त्यसमा चाहिँ हामीले रियलमै मिस्टेक गरेको देखिन्छ। र अहिलेको कुरा गर्दाखेरि हामीले दुईवटा काम गरेका छौँ। एउटा यो हाम्रो स्कुल अफ फिलोसफिकल स्टडिज सम्बन्धित अब अन्तर्राष्ट्रिय रूपमा पनि डेलिमा अफ ह्युम्यानिटीको एउटा कन्फरेन्स साउथ अफ्रिकामा भएको थियो र नेपालमा पनि एसिया लेभलको त्यो एउटा कन्फरेन्स गर्ने, यसमा इन्भाइरोमेन्टल क्राइसिस, हेल्थमा भएको इकोनोमिक क्राइसिसदेखि सबै एनालाइसिस गरेर गरौँ भनेर कोसिस गरेका थियौँ। अलिकति त्यति बेला केही कारणवश चाहिँ त्यो स्थगित भएको छ, त्यो हामीले गर्नु पनि पर्नेछ। त्यति बेला चाहिँ मैले एसियाको लेख्न पर्ला भनेर सोच्दा सोच्दै अलिअलि एसियाको पुरै भइ नसकेको, तर नेपालको चाहिँ अलि भएको खालको पेपर बनाएको छ। त्यसमा अब जेन्डरमा मैले त्यो जेन्डरको थिमेटिक ग्रुपमा म बसेर छलफल गरिरहेको हुनाले अहिले यहाँ हेर्दाखेरि दुई किसिमको कुराहरू, जस्तो अब रोजगारी क्रिएसनमा पनि महिला कति पुरुष कतिको कुराहरू अलिकति डाटाहरू भइदिए राम्रो हो, अथवा महिला प्रतिनिधित्वको अवस्था, दलितहरूको प्रतिनिधित्वको अवस्था, जनजातिको प्रतिनिधित्वको अवस्था कुन सेक्टरमा कति छ भन्ने खालका कुराहरू थोरै यो रिसर्चमा भइदिएको भएदेखि राम्रो हुन्थ्यो होला। किनभने अहिलेको संविधानको ब्युटी पनि अहिले समावेशिताको कुराहरू छ होइन। हुन त हामी महिलाको चाहिँ जनसङ्ख्याको अनुपात जति छ समानुपातिक समावेशी नै हुनुपर्छ भन्ने अहिले डिमान्ड हो। 33% त एटलिस्ट त्यहाँबाट सुरु गर्ने भन्ने हो, त्यो त महिलाहरूले मानेकै छैन। अब पोलिटिकल पार्टीहरूले पनि डिसिजन मेकिङ लेभलमा त 50% 33% बनाएको छैन, पदाधिकारीमा छैन, तल चाहिँ बनाउनु कोसिस गरिरहेछ, त्यो पनि कति गाह्रो छ, त्यो गर्नेलाई मात्रै थाहा छ। तर हाम्रो अहिलेको उपलब्धि चाहिँ त्यो क्षेत्रमा पनि भएको हुनाले यदि हामी त्यतातिर गयौँ भने राम्रो हुन्छ होला। अलिकति समावेशीकरणको सम्बन्धी कुरा यहाँ कतातिर उद्देश्यमा छुनु भएको छ कि अथवा के छ, म आफूसँग धेरै त छैन, किनभने म भूगोलमा काम गर्थेँ, त्यो गर्दा गर्दै लेख्दाखेरि धेरै एकाडेमिक पनि छैन। फेरि हामी जस्तो त्यो नपढिरहने मान्छे, एकाडेमिक सेक्टरमा काम नगरिरहने मान्छेले डाटासाटा भेटाउन पनि धेरै गाह्रो हुन्छ। तर मैले अहिले भएको लिभिङ स्ट्यान्डर्ड सर्वेहरू आदि इत्यादि नेपालकै डाटाफाटा अलिअलि खोजेर बनाएका चिजहरू चाहिँ मसँग छन्। म त्यो यता पठाउँला, मेल गरौँला डाक्टर निमानन्द रिजाल दाईलाई। अनि त्यसमा अलिक थोरै समावेशीकरण सम्बन्धीको कुराहरू राख्यौँ भनेदेखि हामीलाई पनि डिफेन्ड गर्न सहिलो हुन्छ भन्ने लाग्छ। र अर्को कुरा म संलग्न भइरहेको अहिलेको कुरा भनेको रोजगारी र सुशासनको लागि आन्दोलन भनेर हाम्रो पार्टीले चैत्र 1 गते पत्रकार सम्मेलन मार्फत चाहिँ एउटा ज्ञापन पत्र के अरे अवधारणा पत्र चाहिँ हामीले सार्वजनिक गऱ्यौँ र प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले एउटा ज्ञापन पत्र दिएछौँ यही हप्ता। त्यसमा कमेन्ट कस्ता मिठा मिठा कमेन्ट, बल्ल सौहार्दतापूर्ण वातावरणमा रिलेसन अप रहेछ, यस्तो उस्तो कुरा थियो, त्यस्तो कुरा होइन। अब सशस्त्र युद्ध गर्न जाने त होइन, त्यो पहिलेको जस्तो फेरि बन्दुक बोकेर अथवा के गरेर एकपटक त हामीले गरेर पनि आइसक्यौँ। भइसकेपछि त यो डायलोजिकल प्रोसेस, छलफल, कुराकानी नै हो। किन चाहिँ राष्ट्र निर्माणको एजेन्डामा हामी सबै बसेर छलफल नगर्ने? यो गणतन्त्रवादीहरू त कम्तीमा यो संविधान प्राप्त संविधान, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशीकरण का जे जे कुराहरू हामीले उपलब्धि भनेर भनिरहेछौँ त्यो उपलब्धिको रक्षाको लागि पनि त एक ठाउँ आउनुपर्ने होला नि। Why not अब रोजगारी र सुशासनको लागि पनि छलफल गरौँ भनेको रोजगारीको एउटा सम्मेलनै गरौँ, सुशासनको लागि चाहिँ अहिलेसम्म सार्वजनिक पदमा भएका मानिसहरूको सम्पत्ति छानबिन गरौँ। यो कुरा हामीले प्रधानमन्त्रीज्यूकोमा ज्ञापन पत्र मार्फत दिएका थियौँ। मैले फेरि यसको व्याख्या गर्न अहिले खोजेको छैन। म यति मात्रै भन्दैछु कि त्यो टिममा पनि म भएको नाताले हामीले अहिले बनाएको डकुमेन्ट, हाम्रो महाधिवेशनको बेलाको डकुमेन्ट पनि अब नेपाली विशेषतामा आधारित समाजवादको कुरा छ, त्यसमा पनि केही कुरा छ भने त्यसलाई पनि हेर्न सकिन्छ होला। र पत्रकार सम्मेलन मार्फत र प्रधानमन्त्रीज्यूकोमा दिएको डिमान्ड जुन छ त्यो डिमान्डभित्र पनि केही कुराहरू छन्। र हामीले अहिले नयाँ खालको आन्दोलन किन भनेको भन्दा त्यो भित्र भएका कुराहरू, समस्याहरू देखाएर मात्रै नछोड्ने, किनभने हामी पनि त त्यो पटक पटकको सरकारमा बसेका छौँ, पार्लियामेन्टमा बसेका छौँ, राजनीति यही देशमा यही कार्यकालमा गरिरहेका छौँ भनेपछि त्यो आलोचना हामीलाई पनि हो भन्ने कुरा चाहिँ हामीले सोचेर समाधानका उपाय पनि सुझाएका छौँ त्यहाँ। र हामी पनि समाधान गर्नको लागि चाहिँ we are ready है, सिक्नको लागि तयार छौँ भनेर विज्ञहरूसँग राउन्ड राउन्ड छलफल गरेर उद्योगी, व्यवसायी, शिक्षा, अब टेक्नोलोजी सेक्टरका सबै क्षेत्रका साथीहरूसित चाहिँ हामी छलफल गरेर सिकेर यो काम गरिरहेका छौँ। र तल पनि त्यही किसिमले उत्प्रेरणा गरेर तल तलका डिमान्डहरू समेत थपेर आफ्नो ठाउँको थपेर दिनु भनेर हिजो मात्रै प्रदेश र जिल्लाले पनि सिडिओ मार्फत पठाएका छन्। अब तल्लो लेभलमा हामी त्यो गर्छौँ। कुरा के हो त भन्दा राष्ट्र निर्माणको कुरामा छलफल गर्ने, रोजगारी क्रिएट नभइकन आम्दानी बढ्दैन, आम्दानी नभइकन राष्ट्रिय पुँजीको विकास हुँदैन, राष्ट्रिय पुँजीको विकास गर्नको लागि कृषि, उद्योग, पर्यटन आदिका सेक्टरहरू हेर्नु पर्यो। यो विषयमा एटलिस्ट छलफल त गर। र अर्को कुरा, देश बिग्रेको हामीले अलिअलि पनि काम गर्न सुरु नगरेर होइन, आर्थिक सुशासन नभएर हो, सबै ठाउँमा कमाइ धमाइ नभएको ठाउँमा नजाने। अझ म त अचम्म लाग्छ, म बागमती प्रदेश सरकारलाई धन्यवाद दिन्छु यो रिसर्चको लागि। जहिले पनि हार्डवेयर बाहेक हाम्रो बागमतीले त सफ्टवेयरै देख्दैन थियो, तर यहाँनिर रिसर्चको कुरा देखेछ, महत्त्वपूर्ण देखेछ, यो धेरै राम्रो कुरा हो। र अब यहाँ मलाई चिट पनि दिनुभएको छ र मैले के कुरा बुझेको छु भने यो रिसर्चले हामी जस्तो राजनीति गर्ने मानिसहरूलाई चाहिँ एउटा राम्रो मसला, राम्रो आन्सर दिएको छ र देश विकासमा हामीले पुर्याउनु पर्ने योगदानको बारेमा चाहिँ झकझकाएको छ भन्ने कुरा राख्न चाहन्छु। र मार्क्सवादी अध्ययन केन्द्रलाई, डाक्टर निमानन्द रिजाल दाईको टिम, रिसर्च टिम र यहाँहरू सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले केही सहयोग गर्नुपर्ने छ भने यहाँहरूले भन्नुहोला। यहाँ बोलाउनु भयो र मलाई आफ्नो कुराहरू राख्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद र आभार भन्दै बिदा हुन्छु। धन्यवाद।